ध्यान आकर्षण गराउने कुरा, उहाँहरूले चाहिँ त्यो कुरा चाहिँ ह्यान्डओभर गर्ने कुरा गर्छौँ। हामी यो प्रतिवेदनको एउटा अंशको रूपमा पनि हामी राख्छौँ। यो माग यस्तो माग थियो है, त्यति बेला समस्या हामी चाहिँ सत्य छानबिन गर्न जाँदाखेरिको उहाँहरूको माग यो थियो भन्ने गर्छौँ र सकभर यो जुन किसिमको माग थियो त्यसलाई चाहिँ सम्बोधन गराउन हाम्रो पनि प्रयास हुनेछ, होइन? यति नै।
मैले एउटा सहसचिवजीको नेतृत्वमा छानबिन समिति गठन भएको छ। हाम्रो समुदायबाट मैले के आग्रह गर्न चाहेँ भने तत्काल यो जुन आक्रोश छ त्यो आक्रोशलाई सम्बोधन गर्ने सिलसिलामा जो दोषी देखिया छ, जुन जुन व्यक्तिबाट यो सामाजिक सद्भाव बिथोल्ने कार्य भएको छ, तत्काल तिनीहरूलाई नियन्त्रणमा लिइदियोस्। राज्य पक्षले, प्रशासनले तत्काल तिनीहरूलाई नियन्त्रणमा लिइदिएदेखि यो आक्रोशमा अलिकति संयमता आउँछ। यो आक्रोशको कारण तपाईँको त्यही हो सचिवज्यू। जब घटना घटिसके पछाडि प्रशासनले सुरुमा तत्कालीन सिडिओ वासुदेव घिमिरेले स्वयं के भन्नुभएको छ भने हाम्रो पक्षबाट गोली चलेको छैन। यदि उहाँ प्रशासनको पक्षबाट गोली चलेको छैन भने गोली कसले चलायो? र गोली चलिसकेपछि यदि दुईटा समूहबीच झडप भइरहेछ भने गोली हिन्दू समुदायलाई नै लाग्नुपर्ने कारण के हो त? त्यहाँ मुस्लिम समुदायलाई पनि गोली लाग्नु पर्थ्यो, तर उनीहरूलाई एउटै व्यक्तिलाई गोली लागेको छैन। त्यही भएर हाम्रो यो समुदायबाट मेरो आग्रह कमसेकम तत्काल तिनीहरूलाई प्रशासनले कानुनी दायरामा ल्याइदिनुपर्छ, ल्याउनुपर्छ। त्यस पछाडि छानबिन गर्दै जाँदा उनीहरू निर्दोष हो भने कानुनले छोड्देला नि त, होइन? दोषी हो भने त्यसलाई कानुनी अनुसार कारवाही त होला, तर तत्काल उनीहरूलाई नियन्त्रणमा लिइसके पछाडि अलिकति यो आक्रोशको जुन वातावरण छ त्यो अलिक साम्य हुन सक्छ है।
हुन्छ, त्यही हो।
हिजो अस्तिको आइतबारको घटनाले तपाईँको अहिले देशभरिको माहौल अशान्तमय बनिएको छ।
ठिक छ।
यसलाई हजुरहरूले अब हजुरको नेतृत्वमा एउटा छानबिन समिति अहिले भर्खरै मैले अस्ति सुने गृह मन्त्रालयको सचिव भूपेन्द्र थापाज्यूको नेतृत्वमा एउटा समिति बनिएको छ 5 सदस्य।
एउटा कुरा अझै मलाई पनि भन्नु छ है,
ती समितिले कुनै जातीय धार्मिक भन्दा पनि वास्तविक दोषी को को हो त, ती दोषीलाई कानुनी दायरामा ल्याइदिनको निमित्त यहाँहरूको त्यो छानबिन समितिले त्यो भूमिका खेलोस्, त्यो निर्णय गरोस्, जसले हाम्रो समाजको जुन अशान्त वातावरण छ अहिले त्यो साम्य होस्।
त्यो समितिको उहाँ नै हो, हजुरले भन्नुभएको उहाँ नै हो, हामी नै हो।
हजुर, त्यही मैले।
अब यो हजुरहरूलाई हाम्रो तर्फबाट, छानबिन समितिको तर्फबाट के आग्रह छ भने तपाईँहरू अब यो अवस्थामा संयम भइदिनुहोस्।
संयम
सबैले एकअर्कालाई चाहिँ समुदायको मान्छेलाई सम्झाइ बुझाइ गर्ने, यो आक्रोशलाई यो जति जति हामी संयमता गुमाउँछौँ त्यति क्षति हुँदै जान्छ, समुदायकै क्षति हुन्छ, बाहिर जिल्लाको त हुँदैन, यहीँकै समुदायको क्षति हुन्छ। त्यस कारणले यो क्षतिलाई कसरी न्यूनीकरण र शान्ति सुरक्षालाई कसरी कायम गर्ने भन्ने विषयमा तपाईँहरू सबैजना आफ्नो तर्फबाट चाहिँ संयम भइदिनु भयो, संयम भइदिनु भएन र हामीले छानबिन गरेर हामीले यहाँहरूलाई के चाहिँ वचनबद्ध गर्न चाहन्छ भने, वचनबद्धता के गर्न चाहन्छ भने हामी सत्य तथ्य छानबिन गरेर हामी विवरण बुझाउँछौँ।
हामी गरौँला सर। एउटा कुरा मलाई पनि भन्नुपर्छ,
कारवाही गर्ने सरकारको गृह मन्त्रालयले, सरकारले गर्ने हो। हामीलाई के छ भने तपाईँहरूले जति हामीलाई तथ्य सूचनामा सहजीकरण गर्नुहुन्छ, जति सहयोग समन्वय गर्नुहुन्छ, त्यति छानबिनको प्रतिवेदन वस्तुनिष्ठ बन्ने, तथ्यपरक बन्न जाने भएको कारणले गर्दा यहाँहरूबाट हामीले अपेक्षा छ। र अहिले हामी तत्काल यो जिल्लामा बस्दै गर्दा यो अवस्था जुन शान्ति सुरक्षाको अवस्था चाहिँ यो भइरहेको छ, त्यसलाई चाहिँ कसरी हामीले सहज वातावरणमा ल्याउने भने हामी सबैको दायित्व हो। यसमा चाहिँ सबै पक्ष, सबै सरकारवालाले, समुदाय, सबै प्रहरी प्रशासन लागेर अहिलेको अवस्थामा हामी पहिला नर्मल अवस्थामा आउनु पऱ्यो। त्यसपछि दोषीमाथि कारवाही हुने कुरा, यो जुन मागका कुरा, मृतक परिवारलाई राहतका कुराहरू, शहीदका कुरा, जति कुरा छन् यी प्रशासनिक तौरबाट यी अगाडि बढ्दै जान्छन्। मैले सिडिओ साहबलाई पनि भनेको छु, हामीले पनि गृह मन्त्रालयमै अब हामी त्यो जिल्लाको अथोरिटी नभए पनि फिल्डको समुदायको मनोविज्ञान यो छ, मृतक परिवारको यो छ, घाइतेको अवस्था यो छ, हस्पिटल जाँदा यो अपेक्षा गर्नुभएको छ, घाइते परिवारले यो अपेक्षा गर्नुभएको छ, के अरे शहीद परिवार भनौँ न यो मृतक परिवारले अपेक्षा गरिरहनु भएको छ। अहिले जिल्लाको अवस्थामा हामीले छानबिनभन्दा पनि हिजो दिनभरि हामीले जिल्लालाई शान्ति सुरक्षा कसरी कायम गर्न सकिन्छ भने हामीले यतातिर जिल्लाको सुरक्षा समितिलाई हामीले चाहिँ रेइन्फोर्सको रूपमा काम गर्यौँ। तर अब हामी आज फिल्डमा आएका छौँ, यहाँहरूले चाहिँ त्यो कुनै हामीसँग भन्छ जाति साथी के भने हामी निष्पक्ष रूपमा चाहिँ 7 दिनभित्र के भने सरकारले पनि प्रम्प्ट के गर्यो भने यो कुरा चाहिँ दोषी दिने पत्ता लगाउनु छैन, हामीलाई धेरै दिनको दिएको छ, एक हप्ताको दिएको छ, आज हाम्रो 2 दिन गइसक्यो,
म एउटा कुरा भन्न चाहन्छु सर,
तेस्रो दिन छ आज।
आज तेस्रो दिन हो
म एउटा कुरा भन्न चाहन्छु सर तपाईँलाई। म एउटा कुरा भन्न रिक्वेस्ट के छ मेरो भने नि, जति पनि घाइते छन् त्यसका गोलीहरू जुन जति छ नि त्यसलाई तुरन्त परीक्षण गराएर हस्पिटलबाट, सुन्नु न, परीक्षण गराएर हस्पिटलबाट पुलिसको गोलीबाट मरेको छ कि त्यो लोक कहाँको गोलीबाट मरेको छ त्यो चाहिँ त्यसमा पनि छानबिन गर्नुपर्छ।
होइन हाम्रो।
त्यो हस्पिटललाई प्रोटेक्ट गर्नुपर्छ, स्वास्थ्य मन्त्रालयबाट त्यहाँ खटिनुपर्छ। पुलिस प्रशासनबाट गोली चलेको छ भने त्यसलाई चाहिँ हामी अर्कैतिरबाट लिन्छौँ। लोकल मान्छेबाट मुस्लिम कम्युनिटीबाट गोली एट्याक भएको छ भने त्यो चाहिँ फेरि तत्काल त्यसलाई चाहिँ हस्पिटलबाट चाहिँ पत्ता लगाउनुहोस्। त्यो तपाईँ छानबिन समितिको सभापति हुनुहुन्छ होला, त्यसलाई चाहिँ तुरन्तै पत्ता लगाउनुहोस्। त्यो चाहिँ त्यसमा पछि त गृह मन्त्रालयको पनि त्यहाँ नजर हुनुपर्छ, स्वास्थ्य मन्त्री।
हजुरलाई के चाहिँ यो जानकारी गरौँ भने हामीसँग आज दुईजना फोरेन्सिक जो गोलीको ल्याबको मान्छे पनि हामीसँग टिममा आइसक्नु भएको छ।
छानबिनको दायरामा हो त्यो निकाल्नुपर्छ। त्यो चाहिँ फर्स्ट चाहिँ त्यो निकाल्नु पर्छ सर। फर्स्ट चाहिँ त्यो हो।
यहाँ उहाँसँग हामी दुईवटा एक्सपर्ट पनि आउनु भएको छ।
प्रक्रियामा हामी जाँदैछौँ। हिजै हामी पनि हिजै राति नै पुगेका हो।
त्यही कुरा
कारण पनि के हो भने हामी सबै टिमहरू दुईजना विशेषज्ञको रूपमा आएको छौँ।
है, त्यो कुरा तपाईँहरूलाई पनि जानकारी यो हामीले के लाग्यो भने
हामी चाहिँ त्यो जाने कुरा मैले राखेको सर, मैले नराम्रो कुरा भनेको हो कि
राम्रो कुरा गर्नुभयो।
त्यसको लागि हामी सक्दो छिटो चाहिँ त्यसलाई प्रक्रियामा लाग्ने।
त्यो चाहिँ पुलिसबाट भएको छ नि, हामी सजस्ता गर्छौँ कि के गर्छौँ, नत्र कहाँबाट भएको छ त्यसलाई चाहिँ हामी अर्कैतिरबाट लिन्छौँ फेरि। त्यो चाहिँ मान्नु न, हामी प्रशासनकोबाट पनि मान्दैनौँ हामी।
एकदम राम्रो दिनुभएको छ।
नि तत्काल यो जुन छ नि घटना घटेको छ नि, योसँग सम्बन्धित दुई चार पाँचजना जो दोषी देखाएको छ त्यो समाजलाई पनि थाहा छ, उनीहरूको ब्याकग्राउन्ड थाहा छ। त्यसले
सुन्नु, ब्याकग्राउन्ड स्याकग्राउन्ड केही नगर्दा जस्तै कि तपाईँको आइतबार राति सुन्नु, बिमारी त ठिक हुँदैछ,
पहिला बिमारीको कुरो गरौँ। कसरी ठिक हुँदैन? दुईजनाको अवस्था क्रिटिकल छ।
ठिकै छ, पहिले सुन्नु, बिमारी त भइहाल्छ, मर्ने मर्छ,
जान्छ नि, स्वास्थ्यमा जानु पर्यो।
यहाँ कुरो के छ भने आइतबार राति घटना, त्यसमा केही छैन हाम्रो।
हजुर सर,
भइसकेपछि सबै
मेरो भनाइ त्यही हो, त्यति नै हो। म नराम्रो भनेको छ भने भन्नु।
हस्पिटल गइसक्यो, इलाज हुँदैछ, सुन न हौ, त्यहाँ इलाज हुँदैछ।
कसैलाई पनि मार्का नपरोस्।
यो ठाउँमा मतलब तपाईँको मेहीको नातिलाई फर्सा लिएर जुन काटेको छ त्यो पुलिसको सामुने को हो पुलिस, त्यसलाई सोध्नुहोस् को हो त्यो मान्छेलाई। कमसे कम तपाईँहरू आफ्नो कटघरामा राख्नुहोस्, वार्ता तपाईँहरू गर्नुहोस्, हामी तयार छौँ।
जुन घटना आइतबार घटना घट्यो नि, जुन बत्ती काटेछ, जसले बत्ती काटेछ, सर हजुरसँग म यति रिक्वेस्ट म गर्न चाहन्छु, जुन मान्छेले बत्ती एकछिन सर, जुन मान्छेले बत्ती काटेछ कसको आदेशमा बत्ती काट्यो, काट्यो, के कारणले बत्ती काट्यो, उसलाई तपाईँहरूले
बस त्यो चाहिँ होस्,
त्यो कुरा हामीले नोट गरिसक्यौँ।
एकछिन त्यो तत्कालको लागि यो अहिले यो घटनाको त छानबिन हुन्छ, तर यो मदरसा जुन छ यसलाई तत्कालको लागि अनुसन्धान गर्नुपर्छ, चेकिङ गर्नुपर्छ, के के छ त्यो कुरा खुलासा भइहाल्छ। तत्कालको लागि पहिला यो गर्नुपर्छ, यो मदरसालाई।
घटनास्थल पनि हेर्नुपर्छ नि त्यहाँ। एसपी साहबलाई दिनु न, एसपी साहबले हेर्नुहुन्छ नि।
अगाडि मारे नि पछाडि मारे।
यो बोर्डरमा पक्रेर
यहाँ अहिले घटनास्थलको निरीक्षण भइरहेको छ। गृह मन्त्रालयबाट आएको टोलीले यहाँ निरीक्षण गरिरहेको छ घटनास्थलको।
सबै ठाउँ जान्छ। अब पहिला यहाँबाट हामी सुरु गर्छौँ। हेऱ्यौँ एरिया पहिला भेला त एरिया झन्डाको यो हो जो पहिला, तर यो भिड हामी भिडहरू चाहिँ मान्छेहरूलाई हटाउनु पऱ्यो। ए होइन मान्छेहरूलाई नलानु, मान्छेहरूलाई पहिला हामी हेर्नु।
पछाडि आएका नम्बरै एउटा फोन गर्दै आएका। यहाँ गृह मन्त्रालयबाट आएको टोली।
ए ओने से बोले चलाउने तम देख्छ।
सूचना सूचना सूचना। आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आफ्नो आफ्नो घरतिर गएर हामीलाई काम गर्नलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध छ। प्लिज आफ्नो आफ्नो घर जाउँ। ए सुरक्षाकर्मी भाइ बहिनी हो, जाऊ भाइ जाऊ, अगाडि आऊ, सबैलाई पठाउ त घरतिर। तेरो पापा सबै अगाडि आऊ, पठाउ, घर पठाउ न। सम्पूर्णलाई अनुरोध छ, आफ्नो आफ्नो घरतर्फ गइदिनु हुन हार्दिक अनुरोध छ।
निकै नै यहाँको
कसले भन्नु साइड अब अहिले हामी के छौँ यहाँबाट चाहिँ एक्चुअल पोजिसनमा चाहिँ क्यामेरा चाहिँ के छ, अब हामीले भित्र जानु पर्छ नि, त्यो पछि चाहिने होटलबाट आयो भने चाहिँ हामी त्यहाँ हेर्छौँ। अहिले यसलाई चाहिँ यो एभरेजै त हो, यसलाई क्लियर गरेर ट्याक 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 हामी चाहिँ प्लेसिङ गरेको।
तपाईँहरू घरमा गरिदिनु होला ल, हजुरहरू हामी काम गर्छौँ, तपाईँहरू भाइहरू घरमा गरिदिनु ल।
हेर्छौँ हामी होइन, अहिले पहिला भिड खाली गर्छौँ। तपाईँहरूलाई के चाहियो भने हामी बोलाउँछौँ, के भएको छ भनेर होइन, घटेको छ चाहिँ हामी बोलाउँछौँ हामी।
हुन्छ हुन्छ।
अझ तपाईँहरू हुनुहुन्छ भने बोलाउँछौँ हामी होइन, त्यहाँनिर यसबाट के भयो कहाँ कहाँ हुनुहुन्छ भनेर भनौँ न, पहिला यो खाली हो नि त यो।
हुन्छ, हामीलाई बोलाउँछौँ। दर्शकवृन्द, हामी तपाईँहरूलाई अहिले देवागञ्ज गाउँपालिका वडा नम्बर 3 कप्तानगञ्जबाट प्रत्यक्ष गृहमन्त्री सुदन गुरुङले छानबिन समिति जुन गठन गर्नुभएको थियो, उहाँहरू पनि आइसक्नुभयो। तपाईँहरू अहिले घटनास्थलमा घटनाको के कहाँबाट के कसरी भयो यो भनेर कार्यान्वित गर्दा तपाईँहरू प्रत्यक्ष रूपमा देखिरहेको।
तपाईँहरूलाई आजको अपडेट गृह मन्त्रालय सुदन गुरुङकोले खटाइएको टोलीलाई यहाँ देवानगञ्ज गाउँपालिका वडा नम्बर 3 कप्तानगञ्जमा आइपुगेको छ। उहाँ निरीक्षण गरिरहेको छ। तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले उहाँको टोलीले निरीक्षण गरिरहेको छ। यहाँ चाहिँ उहाँ चाहिँ गृह मन्त्रालय टोलीले खटाएको।
निक से मुहा मरला।
अनि।